शैलीमा अब कहिले झाँक्री चढे जस्तो भनेको छ। विजय शाहीले जहिले पनि के गर्छन् भने कोठा उनकै हुन्छ, त्यो डिजिटलाइज्ड हुन्छ, किनभने डिजिटल प्रविधिको दुरुपयोग उनलाई जो गर्नु छ।
लामो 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 नम्बर रहेछ, 20-25वटा 30वटा लामै छ number.
Can you memorize that?
एकछिन वेट, म फेरि 30 minutes memorize.
But this is 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. 20 numbers.
One word same 30 minutes memorize वा 100 words Same.
100 words.
म यो तपाईँलाई विथ एभिडेन्स देखाउन चाहन्छु।
क्यामेरा।
उहाँले हिजो यो स्टेटमेन्ट दिँदाखेरि यो पेपर पनि प्रेजेन्ट गर्नुभएको थियो।
This is Bijay Shahi from Nepal, the Memory King.
Bijay शाहीको विषयमा मैले विथ एभिडेन्स पोहोर सालै हामीले यो फाइल क्लोज गरेका हौँ। यसको बारेमा फेरि फेरि बोल्नु आवश्यक छैन, किनभने he is the fake भनेर पोहोर सालै हामीले प्रमाणित गरेको। विजय शाहीको उत्पात चोरीफोरीमा कमी आएन र उनले अहिले त फेरि अन्तर्राष्ट्रिय लेभलमै नेपालको बेइज्जती गरिदिए।
म कहीँ पनि जान्न, कोठामा पनि जान्न म होइन, यहीँ गर्छु, पछाडि जानु छ हजुर, पछाडि
अहिले
होइन, उता चाहिँ बस्नु, यहाँ मेरो साइडमा नबस्नु न भर्खर पनि।
उतापट्टि
What's he saying?
यो चाहिँ उता राखिदिएँ, यो भयो।
पुण्य गौतमले विजय शाहीलाई तल देखाउनकै लागि यो सब गरिरहेको भनेर, नाटक गरिरहेको भनेर पनि आरोप लगाइरहेका छन् नि त तपाईँले पनि।
मलाई ती बिचरा बाबु जो प्याम्पर्ड चाइल्डहुड देखिनुहुन्छ उहाँको विषयमा किन खुनखुत्रो उतार्नु पर्यो र? उनमा एउटा क्षमता छ, उनी उत्कृष्ट जग्गा दलाल बन्न सक्छन्। चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषि धमला। केही केही अब नपढेका नलेखेका कुनै बौद्धिक चेतना नभएका हरिलठकहरूले चाहिँ उनको कता कता समर्थन गरेको होला, त्यो बेग्लै कुरा हो। हामी स्वयं एक हिसाबले भन्नुपर्दा PhD लेभलका मानिस हौँ। अब +2 लेभलको एउटा केटाकेटी आयो, मट्याङ्ग्रा चलायो, गुलेली चलायो, मट्याङ्ग्राको सत्यानाश भने जस्तो केटाकेटी आयो, गुलेली चलायो, मट्याङ्ग्राको सत्यानाश भने जस्तो हरकत गर्ने ती भाइले हामीलाई के चाहिँ शिक्षा दिन्छन्?
दर्शकवृन्द नमस्कार। केही समय अघि आफूलाई मेमोरी किङ भनेर विवादमा तानिएका विजय शाही पछिल्लो पटक दिएको अन्तर्वार्ताको कारण पनि अहिले निकै चर्चामा छन्। यही पेरिफेरीमा रहेर आज हामी चर्चित वक्ता पुण्य गौतमसँग यही विषयमा बहसलाई अगाडि बढाउनेछौँ। सुरुमा त तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। नमस्कार अनि स्वागत छ।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई। तपाईँ र तपाईँको टिभीप्रति विशेष रूपमा आभारी छु।
पछिल्लो समय तपाईँ चाहिँ सामाजिक सञ्जालबाट अलिकति टाढा भाग्नुभएको हो या हामीले कम देखेका हौँ, के हो यसको राज?
अब यस्तो हो, भाग्ने अथवा नजिक हुने भन्दा पनि इस्यु वाइज इन्टरेक्सन हुन्छ। अब मैले आवश्यकता अनुसार बोलिरहेको छु र आवश्यकभन्दा बढी बोल्नु जरुरी पनि नभएको हुनाले म आफ्नो काम, पोलिटिकल काम, अन्य आफ्ना गतिविधिहरूमा, आफ्ना व्यवहारहरूमा केन्द्रित भएको छु।
अनि तपाईँले उठान गर्ने विषयहरू प्राप्त नभएका हुन् या ती इस्युहरू उठान नभएका हुन् कि नभेटाएको इस्युहरू के छ?
होइन, जस्तो मैले प्राय सान्दर्भिक इस्युमा आफ्नो आवाज बुलन्द गरेकै छु र अहिले पनि विजय शाहीको विषयमा मैले विथ एभिडेन्स पोहोर सालै हामीले यो फाइल क्लोज गरेका हौँ। यसको बारेमा फेरि फेरि बोल्नु आवश्यक छैन, किनभने he is the fake भनेर पोहोर सालै हामीले प्रमाणित गरेको। विजय शाहीको उत्पात चोरीफोरीमा कमी आएन र उनले अहिले त फेरि अन्तर्राष्ट्रिय लेभलमै नेपालको बेइज्जती गरिदिए। त्यस कारणले गर्दाखेरि केही कुराहरू मिडियामा स्पष्ट राख्नुपर्छ भन्ने मलाई लाग्यो।
फेरि कतिपयले त पुण्य गौतमले विजय शाहीलाई तल देखाउनकै लागि यो सब गरिरहेको भनेर, नाटक गरिरहेको भनेर पनि आरोप लगाइरहेका छन् नि त तपाईँले पनि।
पहिला सत्य बोल्न म एक्लै थिएँ, अहिले धेरै मान्छेहरू आउनु भएको छ। खास गरी काठमाडौँमा राम्रो शिक्षा दीक्षा भएका, उत्कृष्ट चेतना भएका साथीभाइहरू, दाजुभाइहरू, विद्यार्थीहरूले अहिले भिडियो बनाएर उनको विषयमा सबै उनका पर्दाफास गरिरहेको तपाईँले देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि मलाई ती बिचरा बाबु जो प्याम्पर्ड चाइल्डहुड देखिनुहुन्छ उहाँको विषयमा किन खुनखुत्रो उतार्नु पर्यो र? म त उनको उन्नति प्रगतिको कामना गर्छु, उनलाई राम्रो होस्, सफलता मिलोस्, तर उनले हुँदै नभएको, उनीमा किलोवाट क्षमता छ तर मेगावाटको जो प्रचार गरिरहेका छन् र अन्तर्राष्ट्रिय रूपै अब त बेइज्जत गर्न थाले, र एक हिसाबले भन्नुपर्दाखेरि उनी कालीकोटमा 3 जना मध्ये थर्ड भएर काठमाडौँ आए। इन्जिनियरिङ गर्छु भन्ने महत्वाकांक्षा थियो। अब अङ्ग्रेजी देखिहाल्नुभयो कति गोलमाल छ, त्यस कारणले गर्दाखेरि उनको जुन हरिबिजोग भयो त्यो नहोस्। उनमा एउटा क्षमता छ, उनी उत्कृष्ट जग्गा दलाल बन्न सक्छन् अथवा ज्ञानेन्द्र शाही जस्तै छट्टु तरिकाले पैसा आर्जन गर्न सक्छन्, मान्छेको आँखामा छारो हाल्न सक्छन्, तर मान्छेलाई यो भनेर बेवकुफ बनाउन सक्दैनन्। एकताका ऋषि धमला, कृष्ण कणेल जस्ता स्वनामधन्य पत्रकारहरू सबै चकित पर्नुभयो। चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषि धमला। तर ऋषिजीको कार्यक्रममा आएर म 5 मिनटमा शब्दकोश खार्छु अनि 4 मिनटमा महाभारत कण्ठस्थ भनेर जुन उनले हावादारी कुरा फन्डा मचाए, स्क्यान्डल गरे, त्यति मात्रै होइन, कृष्ण कणेलको प्रोग्राममा गएर पनि कृष्ण कणेलजीकोमा त्यस्तै गरे, ऋषि धमलाजीलाई पनि चकित पारे। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूका गएर पनि त्यस्तै फन्डा रचे। धन्न तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूका गएर त्यो नाटक मञ्चन गर्न भ्याएनन्। त्यस कारणले गर्दाखेरि उनको सफलता होस्, प्रगति होस्, तर हुँदै नभएको कुरो गर्नु भएन। जस्तो कि उनले त्यतिखेर भनेका थिए, मेरो दिमाग भनेको थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गर्ने जर्मनका विश्वप्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइन भन्दा तेज चल्छ। उनले त अझ स्टेफेन हकिङ्स भन्न नजानेर स्टेफेन हक भनेका थिए त्यतिखेर। A brief history of time लेख्ने स्टेफेन हक भन्दा पनि म ट्यालेन्ट भनेर हकिङ्सकै अपमान गरेका थिए। त्यति मात्रै होइन, अब उनले कार्ल मार्क्स भन्दा ठुलो फिलोसफर म हुँ भन्न खोजेका थिए। 3 करोड नेपाली जनतालाई एजुकेट गर्छु भन्ने उनको एउटा वाहियात किसिमको प्रोपोगान्डा फैलियो। अब हामीलाई उनले के एजुकेट गराउँछन्? हामी स्वयं एक हिसाबले भन्नुपर्दा PhD लेभलका मानिस हौँ। अब +2 लेभलको एउटा केटाकेटी आयो, मट्याङ्ग्रा चलायो, गुलेली चलायो, मट्याङ्ग्राको सत्यानाश भने जस्तो केटाकेटी आयो, गुलेली चलायो, मट्याङ्ग्राको सत्यानाश भने जस्तो हरकत गर्ने ती भाइले हामीलाई के चाहिँ शिक्षा दिन्छन्? अब फर्मुलाको प्रचार गर्थे पहिला, अब मुला मात्रै रहेछ क्यारे, फर कहाँ गयो गयो। अब त्यो ड्याङ खाइसकेपछि अहिले उनले ममा चाहिँ I have divine power भनेर हुँदै नभएको दैविक शक्तिको प्रचार गरिरहेका छन्। त्यसकारण यस्ता लन्जु फन्जु फजुल कुरा गरेर नेपालीलाई त बेवकुफ बनाए नै, थाङ्नामा सुताए त्यतिखेर। बरु नेपाली बिउजी, तर नेल्सन डेलिस भन्ने एकजना अमेरिकन नेपालमा बोलाएर अब एक खालको झुटको खेती उनले गर्न खोजिरहेका थिए, तर उनी यसपटक नराम्रोसँग एक्सपोज भए।
पछिल्लो पटक दिएको अन्तर्वार्ता तपाईँले पक्कै पनि हेर्नुभयो विजय शाही, त्यसमा चाहिँ के के त्रुटिहरू भेटाउनु भयो, के के चाहिँ तपाईँले त्यो फल्टहरू भेटाउनु भयो, त्यतिखेर ठ्याक्कै
एकदम एकदम एकदम। पहिलो कुरो त त्यो विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि हिजो एकजना नवल पजियार भन्ने व्यक्तित्व जो आफै Guinness book of the world रेकर्डमा 1 मिनटमा 54 शब्द मेमोराइज गरेर आफ्नो रेकर्ड कायम गर्न सफल हुनुभएको रहेछ। दुर्भाग्यवश उहाँ नेपालमा जन्मिए पनि इन्डियाको हैदराबादमा जन्मिएको भनेर दुष्प्रचार भएको रहेछ, किनकि हैदराबादमा त्यो प्रोग्राम आयोजना गरिएको रहेछ। र त्यस्तो व्यक्तिले हिजो रिपोर्टर्स क्लबमा क्याटेगोरिकली के भन्नुभएको थियो भने actually who is the Vijay Shahi I don't know भन्नुभयो। मैले चिनेकै छैन को हो विजय शाही भन्नुभयो। उहाँले चिन्न अस्वीकार गर्नुभयो वा चिनेको छैन मलाई पनि थाहा छैन त्यो विषयमा। र उहाँ नोबल पजियार को हुनुहुँदो रहेछ, हु नोबल पजियार, म यो तपाईँलाई विथ एभिडेन्स देखाउन चाहन्छु।
क्यामेरा
उहाँले हिजो यो स्टेटमेन्ट दिँदाखेरि यो पेपर पनि प्रेजेन्ट गर्नुभएको थियो। होइन, उहाँको यो डकुमेन्ट मैले फेला पारेँ। हु नोबल पजियार, को हो Nobel Pajiyar, what 54 total number, अर्थात् 1 मिनटमा 54 शब्द मेमोराइज गरेको भन्ने हो। वेयर कहाँनिर गरेछन् यो Guinness book of the world record भन्दा इन्डिया हैदराबादमा गरे। कहिले गरे? When 19 December 2020मा। यहाँ के लेखिएको छ भने the longest sequence of objects memorized in 1 minute is 54 and was achieved by Nobel Pajiyar Nepal in Hyderabad, India on 19 December 2020. Nobel attempt this record to inspire people from Nepal and all over the world to undertake memory training and encourage others to enhance the power of the human mind. यसरी स्पष्ट रूपमा Guinness book of the world रेकर्डमा नाम लेखाएर मेमोरी च्याम्पियन या किङ भन्ने कुरो हुँदैन, किङसिपको कुरा नगरौँ, मेमोरी च्याम्पियन भएको नोबल पजियारले समेत म विजय शाहीलाई चिन्दिनँ भनेर भनेका छन्। त्यस्तै अमेरिकामा कहलाएका अथवा अलिकति ख्याति प्राप्त गरेका, अब उनी सुपर नेचुरल पावरद्वारा गाइडेड मान्छे त होइनन्। Nelson Dellis, I think he is the ordinary person, not extraordinary genius. I think so, I may be wrong. उनले चाहिँ विजय शाहीलाई he seems to be a pampered childhood as well fraud भनेर त्यो देखाउन खोजिरहेका रहेछन्। टोटल भिडियो मैले हेरेँ, त्यहाँ भएको फल्ट। त्यसकारण अहिले तपाईँको राम्रो सेन्ट जेभियर्स अथवा त्यही लेभलको हिमालयन व्हाइट हाउस पढ्ने अहिलेका नयाँ भाइ बहिनीहरूले जसको अङ्ग्रेजी अत्यन्तै राम्रो छ, उनीहरूले भिडियो बनाइरहेका छन्, रियाक्सन भिडियो बनाएको तपाईँले हेरिरहनु भएको छ। उनीहरूले के भनेका छन्, he is the scammer, he is the fake, he is not real भनेर प्रुफ गरेका छन् विथ एभिडेन्स। अब म त्यतातिर जान चाहन्छु। भाग्य नेउपाने युवा पुस्ताको भाग्य चम्काएको युट्युबर हुनुहुन्थ्यो, तर पुष्पा अधिकारी र यो विजय शाहीको कारण उहाँको भाग्य नै फुट्यो भन्दा पनि फरक पर्दैन। हेर्नु त, त्यत्रो मिलियन्स भ्युज बटुल्ने भाग्य नेउपाने अहिले कुन कुनामा छन्? 2-3 महिनादेखि भिडियो नै हालेका छैनन्, उनलाई दशा लाग्यो। र त्यो नेल्सन डेलिसले बनाएको त्यो भिडियोमा म पनि सिनमा छु, तपाईँले हेर्नुहोला, 1 घन्टाभन्दा लामो छ। ठ्याक्कै भाग्य नेउपानेको पालामा जस्तै उनले एउटा के गर्छन् भने कापीको पाना च्यात्छन्, यस्तै सफेद कागज च्यातेर त्यो च्यात्दाखेरि यो बाङ्गोटिङ्गो भएको थियो, तर पछि नेल्सन डेलिसलाई लेखेर देखाउँदा त्यो स्ट्रेट छ, एकदम ब्लेडले उ गरे जस्तै एकदम त्यहाँ बाङ्गोटिङ्गो थियो पहिला, कापीको पाना च्यात्दा बाङ्गोटिङ्गो हुन्छ नि, तर त्यो पछि स्ट्रेट देखियो कसरी? एक दोस्रो, उनीसँग त्यहाँ आउने जाने फर्किने गरेर एउटा युवती रहस्यमय तरिकाले त्यहाँ आइरहेको हुन्छन्, जसले उनको स्टुडेन्ट भएको दाबी गर्छिन्, शिष्य भएको दाबी गर्छिन्। अनि नेल्सन डेलिसलाई घरि क्यामेरा उता फर्काउनु भनेको छ, घरि रेकर्डर अफ गर्नु भनेको छ, घरि जस्तो कि तपाईँ नेल्सन डेलिस हुनुभयो, तपाईँलाई छेके जस्तै उनलाई छेकिएको छ। याद गर्नुहोला, विजय शाहीले जहिले पनि के गर्छन् भने कोठा उनकै हुन्छ, त्यो डिजिटलाइज्ड हुन्छ, किनभने डिजिटल प्रविधिको दुरुपयोग उनलाई जो गर्नु छ। त्यसपछि उनले के गरिदिन्छन् भने हातमा मोबाइलको डिभाइस हुन्छ उनीसँग हरदम, त्यसको मतलब मोबाइलमा त संसार छ, त्यहाँ गुगल सर्च गर्न सक्नुहुन्छ, किन्डलमा बुक डाउनलोड गर्न सक्नुहुन्छ। अनि उनले त्यही किताबमा मेमोराइज गर्छन्, त्यही किताबमा डेमो देखाउँछन् जुन किताब उनको अलरेडी हुन्छ। मैले उनलाई भनिरहेको छु, पोहोर साल रिपोर्टर्स क्लबमा पब्लिकले पहिला त मलाई गाली गरे, म एकको बृहस्पति भए पनि म सुकरातवादी हुँ, सत्य बोल्छु, अलोकप्रिय सत्यको प्रवक्ता बन्छु, लोकप्रिय झुटको पक्षमा म लाग्दिनँ भनेर मैले त्यतिखेर भनेको थिएँ। र त्यतिखेर मैले 4-5 वटा किताब लगेको थिएँ, After the Neocons America at the Crossroad written by Francis Fukuyama, त्यसै गरी अर्को Political Order in Changing Society written by Samuel P Huntington, the Clash of Civilization and Remaking of Old Order same राइटरले लेखेको, त्यसै गरी ल्युक सालाको अर्को किताब लगेको थिएँ मैले, the magic perspective भन्ने। अनि त्यसपछि अर्को मैले लगेको थिएँ Pirates and Empire New and Old written by Noam Chomsky. र त्यसै गरी नेपाली एउटा घामका पाइलाहरू भन्ने बुक लगेको थिएँ। र मैले भनेको थिएँ यी बुकहरूमध्ये कुनै पनि एउटाबाट एक पेज चाहिँदैन, एउटा पेजबाट तपाईँले केवल एक प्यारा डेमो देखाइदिनुहोस्, 2 लाइन भन्दा ए मसँग त अरिङ्गाल जस्तो खनिए। किनभने उनीहरू के गर्दा रहेछन् भने अब त्यहाँ च्याचा चुचु च्याचा चुचु चुचु शैलीमा अब कहिले झाँक्री चढे जस्तो हो भनेको छ। अब अहिले हुँदा हुँदा के के पावर आयो के भयो भनिरहेका छन्। त्यतिखेर फर्मुलाको उनी फन्डा मचाउँथे। मैले भन्न खोजेको के भने तपाईँसँग जे ट्यालेन्ट छ त्यसलाई सदुपयोग गर्नुहोस्। अब अङ्ग्रेजी त तपाईँ देखिहाल्नुभयो, तास तास card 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 America doubt Nepali, अब यस्तो पनि काहीँ इङ्ग्लिस हुन्छ? कमसे कम म इन्जिनियरिङ पढ्छु भन्ने मान्छेको त एउटा लेभलमा अङ्ग्रेजी हुन्छ नि। प्राइमरी स्कुल पढ्ने बच्चा बच्चीको पनि त्योभन्दा धेरै राम्रो अङ्ग्रेजी छ, यो कुरा तपाईँलाई थाहा छ, you know very well. त्यस कारणले गर्दाखेरि यी सबै फन्डाहरू जो चलेको छ, यो स्क्याम चलेको छ, यसलाई म I extremely condemn. त्यसकारण म यही कुरो भन्छु कि साँच्चै भन्ने हो भने विजय शाहीले फेरि नेपाली जनतालाई थाङ्न सुताएका छन् र यो चल्दैन, धेरै दिन यो चल्नेवाला छैन, म यही भन्न चाहन्छु।
तपाईँको अर्थ योभन्दा पहिला दिएका अन्तर्वार्ता र अहिले पछिल्लो समय दिएको अन्तर्वार्ता सबै छलकपट हुन् पूर्ण रूपमा।
छलकपट होइन, पूर्ण रूपमा भन्दा पनि उनले हातको जादुगरी गर्छन्। पिसी सरकारले जादुको छडी घुमाए जस्तै उनले खुल्ला सिमसिम तरिकाले धेरै कुरो भन्न खोज्छन्, तर उनीमा छलकपट छ।
र उनले वास्तवमा उनी अमेरिका जान कति आतुर छन् भन्ने कुरो त्यो इन्टरभ्यूमा पनि तपाईँ देख्नुहुन्छ। हामी नेपालीहरू फेरि निष्कर्ष निकाल्न हतारिन्छौँ। जो मानिस नेपालमै जन्मिएको छ उसलाई चाहिँ भारतको हैदराबादमा जन्मिएको भन्छौँ, जस्तो नवल पजियार जसले हिजो रेकर्ड कायम गरेको कुरो प्रेस कन्फरेन्स मार्फत व्यक्त गर्नुभएको छ। र विजय शाहीको हकमा सबैभन्दा राम्रो कुरा के हो भने यो किङ सिङ आदि इत्यादि मेमोरी किङ, यो कथित सोकल्ड मेमोरी किङको पछाडि लाग्नुभन्दा आफ्नो पढाइ टुटेको जो छ त्यसलाई जोड्ने, +2 गरेका छन् कि छैनन्, गरेका भए त्योभन्दा अगाडि बढाउने, नभए त्यही +2 पनि क्लियर गर्ने, त्यसपछि आफ्नो गरेर खाने, हुँदै नभएको प्रतिभामा ढिट भएर एकदम जिद्दी भएर अररो भएर म यही हुँ भन्ने टाइपले साबित गर्न खोज्यो भने झन्झन उनको धोती खुस्किँदै जान्छ, कन्दनी पनि बज्दैन।
तर अलिकति मान्छेहरूले के पनि भन्छन् भने कुनै पनि युवा कुनै नयाँ जोस जाँगर लिएर उत्साहका साथ केही गर्छु भनेर निस्किन्छ भने तिनीहरूलाई एउटा सपोर्ट गर्नुपर्छ, तिनीहरूलाई एउटा केन्द्रबिन्दुसम्म पुर्याउनका लागि मद्दत गर्नुपर्छ भनेर भन्छन्। तपाईँले चाहिँ यो सधैँ खेदो खनिरहनु भएको छ विजय शाहीको पछाडि लागेर, यसको चाहिँ मूलभूत कारण अब आम जनताले आम मानिसहरूले त तपाईँहरूलाई पनि त्यो प्रश्न गर्न सक्छ, त्यो प्रश्नमा चाहिँ के जवाफ दिनुहुन्छ त?
ए झुटको पनि सपोर्ट गर्दै जाने। कुनै मान्छे भोलि आउला उनले नासा गएर आएँ भने मैले भने त्यो नासा अरू केही नभएर नासा इन्टरनेसनल कलेज अगाडि गएर सेल्फी खिचे होला भनी, जहाँ उनी विदेश गएकै छैनन्, अमेरिकामा गएकै छैनन्। अब भोलि जस्तो उनले भोलि मैले अमेरिकी राष्ट्रपति जोए बाइडेन भेटेँ भन्लान्, पछि धेरै राखराख्ती पारेपछि सपनामा भन्लान्, के त्यो कुरालाई मैले सपोर्ट गर्ने? त्यस कारणले गर्दाखेरि कसैले भोलि गएर भन्ने होला मैले चाहिँ अहिले प्रेसिडेन्ट सी जिनपिङसँग उच्चस्तरीय वार्ता गरेर आएँ चिनिया राष्ट्रपतिसँग भन्ला, त्यसलाई हामीले सपोर्ट गर्ने। ओहो यो जस्तो हामी विदाउट एभिडेन्स कुनै पनि कुरालाई सपोर्ट गर्न सक्दैनौँ। म मात्रै होइन, बरु म मौन छु। अहिले तपाईँ सामाजिक सञ्जालमा जानुभयो भने विजय शाही स्क्याम भनेर दर्जनौँ सयौँ भिडियोहरू बनाउन थालिसके। त्यस कारणले गर्दाखेरि बालक आदित्य जो कलिलै उमेरमा सुपर नेचुरल पावर हो अथवा के हो, उनले त एकजना साथी जानुभएछ युक्रेनको राष्ट्रपति को भनेर सोधिएछ, 2012 हो कि 13 को कुरा हो, पेट्रो पेरिसिनको भनेर एक क्लास नपढेको बालक आदित्यले लेखिदिए हो, त्यो हो पावर भनेको। त्यस्तो विलक्षण प्रतिभालाई हामीले सम्मान गरेका छौँ। प्रतिभाहरूलाई पुण्य गौतमले कहिले पनि सम्मान गर्न छोडेन, तर झुटा कुरा गर्नेहरूको चाहिँ वास्तवमा भन्ने भने पर्दाफास गर्नुपर्छ। त्यसले तपाईँलाई थाहा छ त्यतिखेर 4 मिनटमा महाभारत खार्न सक्छन्, जबकि उनको फोटोग्राफिक माइन्डले महाभारत पल्टाउन समेत तपाईँलाई 30 मिनट लाग्छ, शब्दकोश पल्टाउन 30 मिनट लाग्छ। त्यो फोटोग्राफिक माइन्डले फोटो खिचे जस्तो खिच्छ रे, 30 मिनट जुन किताब पल्टाउन लाग्छ भने चाचा चुचु गरेर 4 मिनटमा पढ्न सकिन्छ? मलाई बताउनुहोस्। त्यसकारण यस्ता झुटा कुरामा विश्वास गर्नुपर्छ भनेर तपाईँहरू भन्नुहुन्छ भने कोही बात छैन। अहिले त फेरि पब्लिकहरूले पनि विजय शाहीको विषयमा त भनिरहेका छन्। केही केही अब नपढेका नलेखेका कुनै बौद्धिक चेतना नभएका हरिलठकहरूले चाहिँ उनको कता कता समर्थन गरेको होला नि, त्यो बेग्लै कुरा हो। तर पढेको लेखेको बुझ्ने जान्ने मान्छेले उनलाई दया गर्छन्।
तपाईँको अर्थ यहाँनिर म एउटा तपाईँको कुरा काट्न चाहेँ, तपाईँको अर्थ नपढेको मान्छेले चाहिँ यो चेतना हुँदैन उसँग, उसले चाहिँ सपोर्ट गर्छ विजय शाहीहरूको।
होइन, चेतना यस्तो सर्टिफिकेट हुनु एउटा चिज हो, ज्ञान चेतना हुनु पनि अर्को चिज हो। सर्टिफिकेटसँगै ज्ञान चेतना पनि आउँछ। कतिपय सर्टिफिकेट नभएका मान्छेहरूसँग पनि, सर्टिफिकेट नभएका मान्छेसँग पनि ज्ञान चेतना हुन्छ, म यो मान्छु। जस्तो अब भनौँ न कतिपय अब म्याक्सिम गोर्की जो विश्वप्रसिद्ध साहित्यकार हुनुहुन्थ्यो, उहाँसँग एकाडेमिक डिग्री थिएन नि त। महाकवि लक्ष्मीप्रसाद देवकोटा पनि बिए बिएल हुनुहुन्थ्यो। म पिएचडी लेभलको मान्छे, अब म महाकवि लक्ष्मीप्रसाद देवकोटा भन्दा बढी ध्यानी ज्ञानी भए त जननेता कमरेड मदन भण्डारीको पनि ब्याचलर लेभल हो। के म मदन भण्डारी भन्दा बढी जान्ने सुन्ने भएँ? यो होइन नि त। त्यसकारण तर कुरा के भने honesty is the best policy भन्छ क्या, इमान्दारिता सबभन्दा राम्रो नीति हो। त्यसकारण इमान्दारिता हुनु पर्यो। Without any hesitation he can present himself, उनले आफूलाई प्रस्तुत गर्न सक्थ्यो विदाउट एनी हेजिटेसन। तर उनले नेपाली ल्याङ्ग्वेज उनको राम्रो थियो, ठिक छ, अथवा के थियो, अङ्ग्रेजी उनी जान्दैन थियो, यो त पाप होइन नि त। उनले नेपालीमै बोलेको भए हुन्थ्यो। त्यस्तो रफ वर्ड दुनियाँ हँसाउने खालको किन बोले? म मेरो कन्सर्न यति हो र खुट्टा तान्ने कुरो होइन। म सबैलाई माया गर्छु, राम्रो चिजको तारिफ पनि गर्छु, होइन। Without any hesitation he can present himself म यो भन्न चाहन्छु। र विजय शाही भाइ, तपाईँ अब गाउँ फर्किनुहोस् अथवा यहीँ बस्नुहोस्, त्यो तपाईँको अधिकारको कुरो हो। तर सच्चाइको मार्गमा हिँड्नुहोस्, सत्यको बाटो अवलम्बन गर्नुहोस्, झुटको खेती नगर्नुहोस्। अब सत्यको मुख थुन्यो भने असत्यको थुतुनुहरू खुल्छ भन्ने कुरो त तपाईँलाई थाहा छ।
हुन्छ, धेरैले तपाईँलाई हेर्दै हुनुहुन्छ र आम दर्शकहरूलाई हेरिरहनु भएको तपाईँलाई चाहिँ, तपाईँले हेरिरहनु भएको आम दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
हजुर, अब म सबैलाई शुभकामना दिन चाहन्छु, सबैको उत्तरोत्तर प्रगतिको कामना गर्छु र तपाईँको च्यानल पनि दिन दुगुना रात चौगुनाको दरले प्रगति गर्दै जाओस्। तपाईँको सब्जी स्पेसली तपाईँहरूको टिम एकदम जुझारु, इमान्दार र राष्ट्रप्रति एउटा जिम्मेवार छ। तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्छु। धन्यवाद।
हुन्छ, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you, thank you.